आदरणीय दर्शकवृन्द नमस्कार। विविध समसामयिक विषयमा यहाँलाई सुसूचित गर्ने कार्यक्रम समय सन्दर्भ पर्खिरहनुभएका तमाम दर्शकहरूलाई म प्रस्ताव उत्तम सेजौल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा अघिल्ला एपिसोडहरूमा जस्तै आज पनि हामीले एउटा यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ। यति बेला कार्तिक 4 गते मध्यपुर ठिमीमा एउटा कार्यक्रम हुँदैछ जसको नाम रहेको छ 27औं विविध भाषा साहित्य सम्मेलन र उक्त सम्मेलनमा आयोजक कमिटीको तर्फबाट आयोजक कमिटीका अध्यक्ष विजय प्रजापतिलाई आजको हाम्रो कार्यक्रममा निम्तो दिएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
अहिले त अब कार्तिक 4 गते यो विविध भाषा साहित्य सम्मेलन हुँदैछ यहाँहरूको मध्यपुर ठिमीमा, तयारीमा व्यस्त हुनुहुन्छ होला। अहिले यहाँहरूको तयारी कस्तो हुँदैछ?
हाम्रो यो विविध भाषा साहित्यिक समाजको आयोजनामा यही 2082 कार्तिक 4 गते मङ्गलबारका दिन यो मध्यपुर ठिमी वडा नम्बर 5 को तुलननी टोलमा यो 27औं विविध भाषा साहित्य सम्मेलन हुँदैछन् र त्यो विविध भाषा साहित्य सम्मेलनमा हाम्रो तीनवटा क्याटेगोरीमा कार्यक्रम हुनेछ।
हजुर।
भिन्तुना र्याली कार्यक्रम हुन्छ बिहान र दिउँसो 11 बजे साहित्य सम्मेलन र बेलुका 7 बजेतिर सांस्कृतिक कार्यक्रम हुनेछ। लगभग हामी 11-12 बजीसम्म कार्यक्रम हुन्छ। बिहान 7:30 बजीदेखि बेलुका 11-12 बजीसम्मको कार्यक्रम अलि यो दिनभरकै कार्यक्रम छ।
हजुर।
यसमा सम्पूर्ण जनसमुदायलाई यो विविध भाषा साहित्य सम्मेलन कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु।
जस्तै यो अब 27औं विविध भाषा साहित्य सम्मेलन हो, योभन्दा अगाडि पनि 26औं चोटि यहाँले सम्पन्न गरिसक्नु भएको छ। यस कार्यक्रम गर्नुको पछाडिको उद्देश्य चाहिँ के हो?
यो साहित्य सम्मेलनले हाम्रो यो साहित्य सम्मेलनको मुख्य उद्देश्य भनेको एउटा राष्ट्रिय भावना जगाउनु हो।
हजुर।
देश र राष्ट्र र राष्ट्रियताप्रति जनतामा आफ्नो भावना जगाउनु हो। जनतालाई कसरी सुशासित गर्ने, जनतालाई कसरी सचेत बनाउने भन्ने यसको मूल उद्देश्य हो।
हजुर।
र यसको लागि हामी यो भाषा, साहित्य र विभिन्न सांस्कृतिक कार्यक्रमहरूबाट पनि हामी जनतालाई सचेत बनाउन सकिन्छ भन्ने हाम्रो मनसायले यो कार्यक्रम हामी निरन्तरता दिँदै आएको हो।
अब जस्तै यो कार्यक्रम त हरेक वर्ष हुने नै कार्यक्रम हो। अब जनताहरूले चाहिँ यो कार्यक्रम मार्फत के सन्देश पाउँछन् होला?
अब देशमा विभिन्न कार्यक्रमहरू हुन्छन् हैन। अब त्यसमा एउटा साहित्य भनेको एउटा ठुलो कार्यक्रम हो।
हजुर।
साहित्यबाट हामीले कति कुराहरू हामी थाहा पाइ नपाइकन पनि एउटा बच्चादेखि वृद्धसम्म पनि साहित्य मार्फत हामी धेरै कुराहरू दिन सकिन्छ। जस्तै एउटा राम्रो साहित्य मार्फत एउटा गरिब किसानले के गर्न सकिन्छ भन्ने कुराहरू त्यसमा हुन्छ। एउटा बालबच्चाले एउटा परिवारमा के गर्नु मिल्छ, राम्रो असल बानी व्यवहारहरू पनि त्यो साहित्य मार्फत गर्न सकिन्छ। र साहित्यबाट हामीले देशमा भएका एउटा विसङ्गति विकृतिहरूलाई पनि हामी यो यसरी यो साहित्य मार्फत हामी उहाँहरूलाई चाहिँ सचेत बनाउन सकिन्छ भन्ने कुराहरू लाग्छ।
हजुर। जस्तै अब यो यहाँहरूको कार्यक्रमको नाम विविध भाषा हैन, अब विविध भाषा साहित्य सम्मेलन भएको हुनाले चाहिँ यहाँ यो कार्यक्रममा चाहिँ कस्तो कस्तो किसिमको भाषाको चाहिँ प्रतिनिधित्व हुन्छ होला?
अब हाम्रो नेपालमा धेरै भाषा भाषीहरू, धेरै जात जातिहरू छन्। अब 2078 सालको जनगणना अनुसार त अब 123 भाषाहरू र 126 जनजातिहरू रहेका छन्।
हजुर।
त्यसमध्ये धेरै भाषाहरू लोप हुने अवस्थामा छन्। अब हाम्रो मुख्य उद्देश्य भनेको नेपालमा जति पनि भाषाहरू छन् त्यसलाई हामी लोप हुनु दिनु हुँदैन, सबैको संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्यले यो विविध भाषामा सकेसम्म सबै जात जातिलाई, सबै भाषा भाषीहरूलाई हामी आमन्त्रण गर्छौँ। हामीले भ्याएसम्म सबैलाई नै हामी आह्वान गरेका छौँ। त्यसमध्ये पनि हामी अब नेपाल भाषा, नेपाली भाषा र अनि तामाङ भाषा, मगर हैन, अनि थारू भयो, त्यो चाहिँ हामी प्रत्येक वर्ष हाम्रोमा सम्पर्कमा आएछन् र साहित्यमा सहभागी भएका छन्।
हजुर।
हामी त्यो बाहेक पनि हामी यो वर्ष अन्य भाषा भाषीहरूलाई पनि हामी समेट्ने प्रयास गर्दैछौँ।
हजुर। जस्तै अब यो कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै भाषाका वक्ता र साहित्यहरूलाई चाहिँ आकर्षित गर्दै आउनुभएको छ। यो वर्ष चाहिँ थप केही कुराहरू चाहिँ यहाँले जस्तै योजना बनाइराख्नु भएको छ कि अब अन्य भाषाहरू, कस्ता कस्ता भाषाहरू अथवा कस्ता कस्ता साहित्यहरूलाई यहाँले आमन्त्रण गर्दै हुनुहुन्छ?
अब हामीले साहित्य भनेको एउटा चाहिँ प्रगतिशील साहित्य हुनुपर्छ, जसले गर्दाखेरि समाजमा समाज सुधार हुने खालको हुनुपर्छ, न कि त्यस्तो खालको साहित्य हुनु हुँदैन कि जसले समाजलाई विकृतितिर लान्छ। एउटा समाजले एउटा देश निर्माणमा टेवा पुगोस्, एउटा केही न केही योगदान पुगोस्, त्यस्तो खालको साहित्यलाई हामी बढी प्राथमिकता दिने हुन्छ।
हजुर। जस्तै अब यो प्रगतिशील साहित्यको कुरा गरिराख्दाखेरि जस्तै अहिलेको युवा पुस्ताहरूले त विशेष गरी अलिकति यो प्रगतिशील भन्दा पनि अलिकति यो मनोरञ्जनात्मक हैन, अलिकति यो माया प्रीतिसँग सम्बन्धित साहित्यहरू बढी रुचाउँछन् हैन। यस्तो अवस्थामा यहाँको कार्यक्रमले, यो सम्मेलनले चाहिँ नयाँ पुस्ता अथवा युवाहरूलाई चाहिँ कसरी आकर्षित गर्न सक्छ होला?
हाम्रो यो साहित्य सम्मेलनको मुख्य उद्देश्य भनेको त्यो मनोरञ्जन भन्दा पनि जनतालाई सचेत बनाउनु नै हो।
हजुर।
हामी मनोरञ्जनको लागि त हामी बेलुका सांस्कृतिक कार्यक्रमहरू गर्ने नै छौँ।
हजुर।
यो साहित्यलाई विशेष हामी प्रगतिशील साहित्य, मैले भने अब एउटा पिछडिएका वर्गलाई कसरी उठान गर्न सकिन्छ, यो समाजमा एउटा सामाजिक एकता हामी कसरी कायम गर्न सकिन्छ, एउटा समाजमा रहेका सांस्कृतिक ऐतिहासिक धरोहरलाई कसरी संरक्षण गर्न सकिन्छ, त्यस्तै अब एउटा नयाँ युवा पुस्ताहरूलाई पनि हामी एउटा सामाजिक मूल्य मान्यतामा चाहिँ कसरी शिक्षित बनाउन सकिन्छ, कसरी उनीहरूलाई यसमा चाहिँ एकबट्ट कायम गर्न सकिन्छ। म एउटा सामाजिक प्राणी भएको हिसाबले एउटा समाजमा केही आफ्नो दायित्व, एउटा जिम्मेवारी वहन गर्न सकोस् भन्ने हिसाबले हामी त्यस्ता खालको साहित्यलाई हामी बढी प्राथमिकता दिएको हुन्छ।
हजुर। जस्तै अब यो युवा पुस्ताहरूको कुरा आइरहेको छ, जस्तै नयाँ पुस्ताहरूको चाख हैन, नयाँ पुस्ताहरूलाई पनि त अब प्रगतिशील साहित्यमा चाहिँ रुचि बढाउनको लागि चाहिँ यो कार्यक्रमले कसरी मद्दत गर्छ होला?
हजुर, यो अघि भनेपछि आजका युवाहरू अलिक बढी मनोरञ्जनतिर तर्किने हुन्छ, आफ्नो दायित्व जिम्मेवारीलाई अलिकति पछाडि छोडेर बढी नै मनोरञ्जनतिर लाग्ने हुन्छ। तर हामीले यो कार्यक्रम गरेर एउटा नयाँ पुस्तालाई चाहिँ होइन, अब हाम्रो समाजमा एउटा आफूले गर्न सकिने आफ्नो क्षमता अनुसारको कामहरू गर्नुपर्छ र हामीले एउटा समाजमा कुन कुन तहमा कुन कुन अवस्थामा हामीले सहभागी भएर काम गर्न सकिन्छ, एउटा साहित्यको माध्यमबाट होस्, एउटा सांस्कृतिक माध्यमबाट होस् र कुनै न कुनै कार्यमा सामाजिक कार्यमा संलग्न हुनुपर्छ भन्ने कुराहरू हामी जोड दिइरहेका छौँ।
हजुर। अब यो यहाँले त योभन्दा अगाडि 26वटा साहित्य सम्मेलनहरू गरिसक्नु भएको छ हैन। पहिलाको सम्मेलनहरू गर्दाखेरि र अहिले यस पटकमा चाहिँ आम जनमानसले अब त्यो कार्यक्रम स्थलमा कार्यक्रम हेर्नेहरूले के फरक पाउँछन् होला?
यो वर्षको कार्यक्रममा हामी बढी से बढी युवालाई हामी बढी फोकस गरेका छौँ। हामी सकेसम्म युवालाई नै यो सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागी गराउने, यो आयोजना गर्ने जिम्मा पनि हामी धेरै जसो युवालाई नै दिइरहेका छौँ हामीले।
हजुर।
अब यो आउने कार्तिकको 1 गते हामी यही विविध भाषा साहित्यिक सम्मेलनको आयोजनामा एउटा रक्तदान कार्यक्रम गर्दैछौँ। त्यो रक्तदान कार्यक्रमको जिम्मेवारी र उहाँलाई सकेसम्म युवालाई नै हामी दिइरहेका छौँ। अहिलेको अलिकति युवा जोस जागरणमा छन्, त्यसैले त्यसलाई चाहिँ हामी सही ठाउँमा राख्न सक्यौँ, सही ठाउँमा प्रयोग गर्न सक्यौँ भने हामीले समाज राम्रो हुन्छ।
हजुर। हो।
त्यसैले हामी बिस्तारै बिस्तारै, एकैचोटि अलिक गाह्रो हुन्छ समाजमा, अलिकति बिस्तारै बिस्तारै हामी त्यसलाई सांस्कृतिक रूपले, एउटा साहित्यिक रूपले हामी बिस्तारै युवाहरूलाई चाहिँ हामी आकर्षित गरिरहेका छौँ।
हो। हो।
त्यसैले यो अहिलेको कार्यक्रममा चाहिँ बढी युवाहरू सक्रिय हुने, पहिलाको तुलनामा अलिक बढी युवाहरू चाहिँ सक्रिय हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर। जस्तै यो कार्यक्रम स्थल चाहिँ पहिलाको तुलनामा यसपालि अलिक सानो भयो भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो विषयमा जस्तै दर्शकहरूको अपेक्षा, दर्शकहरू कति आउने हुन् होइन, त्यो अनुसार चाहिँ यहाँहरूले कसरी यो कार्यक्रम स्थललाई व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब यो विविध भाषा साहित्य सम्मेलन यो प्रत्येक वर्ष फरक फरक हाम्रो मध्यपुर थिमी नगरपालिकाका फरक फरक ठाउँमा हुने गर्छ।
हजुर।
यो वर्ष हामी मध्यपुर थिमीमा गर्नुपर्ने कार्यक्रम भयो। त्यसमध्ये पनि यो अहिलेको समय परिस्थिति अनुसार नै हामी साथीहरू अलि सक्रिय हुने खालको ठाउँमा अलि राम्रोसँग व्यवस्थित ढङ्गले गर्न सकिन्छ भन्ने एउटा हिसाबले एउटा ठाउँ सानो भए पनि अलि हामीले व्यवस्थित रूपमा गर्न सकिन्छ भन्ने हामीले विश्वास लागेकोले अलिकति हामी मध्यपुर थिमीको 5 नम्बर वडा तुलननी अथवा कुम्हाननीमा हामी गर्दैछौँ।
ए हजुर। जस्तै अब कार्यक्रम एउटा यो ठुलो कार्यक्रम र भव्य रूपमा यसलाई सम्पन्न गर्नको लागि पक्कै पनि आर्थिक पाटोले महत्त्वपूर्ण भूमिका त खेल्छ नै। यो आर्थिक कुराहरूलाई जस्तै कति प्रक्षेपण छ यहाँहरूको, कति खर्च हुन्छ भन्ने यहाँहरूको अनुमान छ र यसलाई चाहिँ आर्थिक सङ्कलनलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
अघि भने जस्तै यो एउटा अलिक ठुलै कार्यक्रम छ होइन।
हजुर।
बिहान 7:30 बजेदेखि बेलुका 11-12 बजीसम्म कार्यक्रम, त्यो पनि 3 चरणको कार्यक्रम। अब बिहान 7:30 बजेदेखि बोडेबाट भिन्दुना र्याली सुरु हुँदै बोडे, नगदेश, थिमी, बालकुमारी हुँदै पुनः चपाचो हुँदै हाम्रो कार्यक्रम स्थल तुलनानीमा सम्पन्न हुन्छ। त्यो कार्यक्रम त्यहाँ सम्पन्न भइसक्ने बित्तिकै, त्यो ठाउँमा पुग्ने बित्तिकै हामीले त्यो सहभागीहरूलाई, र्यालीमा सहभागी हुने सम्पूर्ण जनमानसलाई समयबजीको व्यवस्था गरेको हुन्छ होइन।
हजुर।
त्यो समयबजीको व्यवस्थालाई पनि हामी खर्च धेरै लाग्ने हुन्छ। त्यसबाहेक हामी यो दिनभरको कार्यक्रममा अब यहाँ भनेको यो काठमाडौँ, भक्तपुर, ललितपुर, भ्याली बाहिरबाट पनि सहभागी हुन्छ, टाढाबाट पनि सहभागी भएका हुन्छन्। उहाँहरूलाई खानाको व्यवस्था पनि हामी गरेका हुन्छौँ, जो बिहानदेखि बेलुकासम्म त्यहीँ बस्ने खाने पनि व्यवस्था गरेको हुन्छ। त्यसैले खर्च अलिक बढी लाग्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा साहित्यप्रेमी साथीहरू, एउटा समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग गर्नलाई अग्रसर हुनुहुन्छ।
हजुर।
कोही साथीहरूले कुनै भौतिक सामान ल यति म राखिदिन्छु भन्ने कुराहरू हुन्छ। त्यसैले त्यो हिसाबले चाहिँ लागिरहेछौँ र हामी विभिन्न सङ्घ संस्थाहरूमा आफूले हामीसँग चेनापट्टिमा अलिक चिनजान ठाउँमा हामी एउटा सहयोगको लागि पनि अपेक्षा गरेका छौँ, अनुरोध गरेका छौँ। सहयोगको लागि पनि हामी कोसिस गर्दैछौँ। हामी यो सहयोग भन्ने चिज चाहिँ जो कोहीसँग माग्ने कुरा हुँदैन, हामीले चिनजान भएकोसम्म हामी गरिरहेका छौँ र सहयोग गर्ने बाचा भइरहेछ र त्यो अनुसारले हामी यो आर्थिक पक्ष पनि ठिकै हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तै यो अब अलिकति यो साहित्य सम्मेलनको कुरामा चाहिँ जस्तै विविध भाषा साहित्य सम्मेलनलाई केही व्यक्तिहरूले चाहिँ यसलाई अलिकति यो पार्टीगत व्याख्या पनि गर्ने गर्छन् होइन, विशेष गरी यो नेपाल मजदुर किसान पार्टीको सिद्धान्तलाई प्रचार गर्ने थलो बनायो यसलाई भन्ने हिसाबको आलोचना पनि सुनिन्छ यताउता। यसबारेमा चाहिँ यहाँहरूको धारणा के छ?
यो विविध भाषा साहित्य सम्मेलन भनेको यो राजनीतिक कुरा हो भन्दा पनि मैले अघि भने एउटा समाजलाई सुधार गर्ने, एउटा प्रगतिशील बाटोमा कसरी लाने भन्ने एउटा मुख्य उद्देश्य हो। जनताले बुझ्नु पर्यो कि देशको नेतृत्व लिनेहरूले के गरिरहेको छ, त्यो सही छ या गलत छ। जब जनता सचेत हुँदैन तबसम्म एउटा नेतृत्वले जति गलत गर्दा पनि तुलतुलो हेरेर बस्ने, गलतलाई गलत भन्न नसक्ने, सहीलाई सही भन्न नसक्ने, त्यो भनेको एउटा मृत आत्मा छ र। त्यसैले हामी यो विविध भाषा मार्फत चाहिँ जनतालाई सचेत बनाउने, कुन कुरा सही गलत हो त्यो आफूले छुट्याउन सक्नुपर्छ, गलतलाई गलत भनेर हामी भन्न सक्नु पऱ्यो। एउटा नेतृत्वलाई, एउटा नेतृत्ववर्गलाई पनि हामी एउटा आवाज उठाउनु पऱ्यो। अब जसरी यो अब देशको अवस्था यस्तो छ कि यो नेतृत्वले गरेको हरेक कुरालाई गलतलाई पनि सही भनेर मान्दै गरेकोले यो देशको अवस्था यस्तो आएको हो। त्यसैले हामी जनता आफै सचेत हुनु पऱ्यो, अहिलेको युवाहरू सचेत हुनु पऱ्यो।
सम्पूर्ण जनमानसलाई चाहिँ सही कुराहरू भन्न सक्नु पर्यो। यो हाम्रो विविध भाषा साहित्य सम्मेलनमा विभिन्न विज्ञहरू आउनुहुन्छ हैन, कोही राजनीतिक विज्ञ होला, कोही सांस्कृतिक विज्ञहरू, कोही कानुन विज्ञहरू हैन, कोही देशको सीमासँग विज्ञहरू, विभिन्न विज्ञहरू आउनुहुन्छ। उहाँहरूले आफ्नो अनुभवहरू, आफूले भोगेका सबै कुरा, आफूले आफ्नो ज्ञानहरू सुनाउनुहुन्छ। त्यो एउटा सुन्ने एउटा अवसर हो। जब मान्छेलाई सुन्ने अरूको कुराहरू पनि सुन्ने बानी लाग्छ अनि बल्ल उसले बोलेका कुराहरू सही छ या छैन भन्ने हामीले मनन गर्न सकिन्छ। तर अहिलेको जनमानसमा आफूले मन परेको मान्छेको कुरा सुन्ने, अरूको कुरा नसुन्ने, आफूले मन परेको मान्छेले जे बोला सही, अरूले बोलेको गलत भन्ने जुन मनसाय छ, त्यो मनसायले गर्दा हाम्रो देशको अवस्था यो अवस्थामा आइपुगेको हो। त्यसैले हामी यो राजनीतिक पक्ष भन्दा पनि हामी जनतालाई सचेत बनाउने कुरा यो बिल्कुल एउटा सामाजिक एउटा प्रगतिशील बाटोमा लाग्ने, युवाहरूलाई कसरी परिवर्तन गर्ने, यो देशको आवश्यकता अनुसारले कसरी हामी जनता अगाडि बढ्ने भन्ने कुराहरू यसको मुख्य उद्देश्य हो।
जस्तै बिहान 7 बजेदेखि बेलुका राति 11-12 बजेसम्म यहाँको कार्यक्रम चल्छ। यो बिचमा विभिन्न वक्ताहरूलाई पनि यहाँहरूले निमन्त्रणा दिनुभएको छ र यसपालि चाहिँ विशेष आकर्षणहरू चाहिँ के छ, जस्तै को को वक्ताहरू चाहिँ यहाँ उपस्थित भएर कार्यक्रममा चाहिँ कार्यक्रमको शोभा बढाउने काम गर्नुहुन्छ?
अब वक्ताको क्रम चाहिँ अब अहिलेसम्म हामी लिस्टिङमै छन्, त्यो कन्फर्म भएको चाहिँ छैन होइन। हामीले सकेसम्म विज्ञहरू नै बोलाउने, हामी लिस्ट आउट त भइसक्यो, तर हामी प्रचार यो पत्र पनि पठाइसक्यौँ, तर कन्फर्म चाहिँ अब यो 2-3 दिन अगाडि आउँछ।
ए
अहिले अलिक समय बाँकी छ।
हजुर।
हामी साहित्यको लागि पनि हामी पत्रहरू स्कुल स्कुलमा पठाउने क्रम छ। हामी पहिलेको अनुभव अनुसारले गत वर्षको अथवा यो 26औँसम्मको अनुभवले चाहिँ हामी हरेक विषयमा पनि विज्ञहरूलाई नै हामी प्राथमिकता दिइरहेका हुन्छौँ।
हजुर।
फरक फरक किसिमको होइन, एउटा त्यो विज्ञहरू नै उहाँको एउटा अमूल्य भाषण सुन्ने, अमूल्य कुराहरू सुन्ने यो अवसर हो।
हजुर। अब यो जस्तै विभिन्न साहित्यहरू त्यहाँ वाचन पनि हुन्छ होइन, अब त्यो साहित्यहरूलाई चाहिँ यहाँहरूले भनौँ न कसरी छनौट गर्नुहुन्छ एउटा कुरा, अनि कस्तो खालको साहित्यहरूलाई यहाँहरूले चाहिँ यो विशेष गरी त्यो विविध भाषा साहित्य सम्मेलनको मञ्च दिनुहुन्छ यहाँहरूले?
हजुर, यो मैले अघि भने यो साहित्य एउटा प्रगतिशील खालको साहित्यलाई हामी पहिलो प्राथमिकता हुन्छ, जसले गर्दा समाजमा सकारात्मक रूपमा परिवर्तन आओस्। हामी अनेक खालको साहित्य जस्तै एउटा मनोरञ्जनात्मक टाइपको साहित्य, एउटा प्रेमी साहित्य भनौँ न होइन, त्यस्तोलाई चाहिँ हामी प्राथमिकता दिँदैनौँ, रिजेक्ट गर्छौँ। र साहित्य वाचन गर्नु अगाडि नै हामी एउटा नीति नियम बनाएर त्यो छान्ने प्रक्रिया हुन्छ। अनि भनेको त अब अलि यो अतिथि साहित्यहरू हुन्छ। अतिथि साहित्यलाई पनि हामी सकेसम्म चाहिँ त्यस्तो प्रगतिशील खालको अलि समाजमा एउटा देश र जनताको आवाज, एउटा जनताको आवाज, एउटा भावना बोल्ने टाइपको त्यस्तो खालको साहित्य वाचन होस् भन्ने हामी भनिरहेको हुन्छ।
हजुर। जस्तै यहाँ सहभागिता चाहिँ कस्तो रहन्छ, विशेष गरी यो साहित्य दर्ता अहिलेसम्मको अवस्था हेर्दाखेरि के छ, अहिले कतिवटा साहित्यहरू यहाँले प्राप्त गरिराख्नु भएको छ?
अब साहित्य प्रत्येक वर्ष हामी 20-25वटा कम्तीमा हुन्छन्, अहिले पनि क्रम जारी छ। हामी दिनभरको प्रोग्राममा 20देखि 25वटा मिनिमम भयो भने हामी दिनभरलाई पुग्छ।
हजुर।
त्यसपछि विभिन्न बिचबिचमा अरू कार्यक्रम पनि हुने हुन्छ, एउटा वक्ताहरू हुन्छ। त्यो हिसाबमा हामी अनुमान चाहिँ 20देखि 25, बढीमा 30वटा।
ए।
धेरै साहित्य भएपछि फेरि हाम्रो कार्यक्रम अलि लामो हुन्छ। हामी जसरी पनि बेलुका 7 बजे यो साहित्य सिध्याएर समापन गरेर अनि यो सांस्कृतिकलाई सुरु गर्नुपर्ने हुन्छ।
हो।
त्यसैले 7 बजीसम्म सकिने हिसाबमा मात्र हामी साहित्यलाई वाचन गर्ने अवसर दिन्छौँ।
ए। जस्तो अहिले जुन तपाईँहरूले प्राप्त गरिराख्नु भएको साहित्यहरूमा चाहिँ जस्तै युवा पुस्ताहरूको चाहिँ सहभागिता कस्तो छ?
गत वर्षको तुलनामा चाहिँ युवाहरूको साहित्य पनि आइरहेको छ होइन।
हजुर।
तर हामीले सोचेको अनुसारको चाहिँ अलिक अलिक अझ कमी भइरहेछ।
ए ए ए।
हामी युवाहरूलाई एउटा साहित्यको लागि हामी प्रोत्साहन गर्दैछौँ। हामी साहित्यमा राख्नुपर्छ, सिक्नुपर्छ, जस्तो हुन्छ अलि सिक्ने एउटा अवसर हो यो। हामी आफ्नै मञ्च हो, आफ्नै ठाउँ हो, हामी गर्न सकिन्छ, एउटा प्रोत्साहन दिइरहेछौँ हामी।
हजुर। ए, जस्तै अब नि यो जुन आउने साहित्यहरूको जस्तै मूल्याङ्कन चाहिँ कसरी हुन्छ, अथवा चाहिँ यसलाई छनौट गर्ने, यसलाई चाहिँ अझै अब भनौँ न यसलाई त अब कतिपय साहित्यहरूलाई त पुरस्कृत पनि गर्नुपर्ने होला।
हजुर हजुर। यो साहित्यमा विशेष यो कविताको चाहिँ कम्पिटिसन हुने रहेछ, बढी चाहिँ यसले कविता नै आइरहेको छ।
हजुर।
त्यसमा एउटा मूल्याङ्कन कमिटी एउटा छ हैन, त्यो कमिटीले नै अब सबै कुराहरू गर्छन्। एउटा बिहान भिन्टिन र्यालीको पनि एउटा कमिटी छ, त्यसलाई कसरी निर्णय गर्ने कुराहरू त्यो पनि प्रतिस्पर्धा नै हो। त्यस्तै यो साहित्यको पनि प्रतिस्पर्धा नै हो, त्यसमा पनि एउटा मूल्याङ्कन कमिटी छ, उहाँहरूले कुन कुन विधामा दिने भन्ने कुराहरू त्यो भइरहेछ।
हजुर। ए।
त्यस्तै अब बेलुका हुने सांस्कृतिक कार्यक्रमलाई पनि हामी एउटा कमिटी गरेको छ, गठन गरेको छ, त्यही कमिटीले नै काम गरिरहेको हुन्छ।
जस्तै अब यो साहित्यिक कार्यक्रम पश्चात अब 7 बजे पछाडि यहाँले सांस्कृतिक कार्यक्रम सुरु गर्ने भन्नुभयो। सांस्कृतिक कार्यक्रममा चाहिँ कस्तो कस्तो खालको प्रस्तुतिहरू यहाँले अपेक्षा गर्नुभएको छ?
यो सांस्कृतिक कार्यक्रममा पनि हामी सकेसम्म चाहिँ विविध भाषा, हाम्रो नामै विविध भाषा छ हैन, त्यसले विविध भाषा अनुसार विभिन्न जात जातिको विभिन्न वेशभूषामा त्यस्तो सहभागिता होस् भन्ने चाहेको हुन्छ।
हो। हो।
कोही नेवारी गीतमा, कोही तामाङ ड्रेसमा, तामाङ गीतमा, विभिन्न अरू अरू जात जातिको पनि सहभागिता होस् भन्ने चाहेको हुन्छ।
हो।
त्यसमा जहाँसम्म लाग्छ अहिलेसम्मको उमा नेपाली अलिक कमी हुन्छ, तर नेवारी ल्याङ्ग्वेज बढी हुन्छ।
हो।
नेवारी, नेपाल भाषा, नेवारी अनि तामाङ भाषा, मैथिली अनि भोजपुरी अलिक बढी हुने रहेछ।
हजुर। ए ए ए। जस्तै अब यो सांस्कृतिक प्रस्तुतिहरूको पनि यहाँको छुट्टै मूल्याङ्कन हुन्छ होइन?
हजुर हजुर।
जस्तै अहिले चाहिँ पछिल्लो जुन 26औँसम्म यसो हेर्दाखेरि चाहिँ विशेष गरी स्कुले बालबालिकाहरूको कम्पिटिसन जस्तो मात्रै देखियो। अन्य जस्तै टोलगत हिसाबले, अन्य जस्तै गुठीगत हिसाबले यहाँको त्यो कार्यक्रमहरूमा त्यस्तो सहभागिता बढाउनलाई चाहिँ यसपालि यहाँहरूले कस्तो योजना बनाइराख्नु भएको छ?
होइन होइन, यो सांस्कृतिक कार्यक्रममा विभिन्न टोल टोलका खल पुच सङ्घ संस्थाहरूमा सबैलाई पटक दिएको हुन्छ, त्यस्तै स्कुल कलेजहरूमा दिएको हुन्छ र त्यो सहभागिता अलिक बढी स्कुलको आउने त्यो स्वाभाविक हो।
हो।
तर विभिन्न सङ्घ संस्थाहरूको विभिन्न एउटा टोलमा पनि एउटा विभिन्न खलपुच हुन्छ, त्यो खलपुचले पनि अलिक बढी आकर्षक टाइपको, आकर्षक रूपको त्यो नृत्यहरू ल्याउने गर्छ हैन।
हो। ए।
त्यसैले अब कहिले स्कुलको प्राथमिक पढ्न आउँछ, जस्तै प्रथम, द्वितीय, तृतीय हुन आउँछ, तर धेरै जसो चाहिँ बाहिरको पनि भने खलपुचको एउटा समाजको पनि धेरै अगाडि छन् अहिले।
हो। ए।
त्यो हिसाबमा हामी पहिलोको एउटा अनुभव पनि हामी हाम्रै टोलको पनि हामी नेवारी ठिमाई डान्समा उत्कृष्ट भएको छ।
हो। हो। ए।
त्यसैले विभिन्न ठाउँमा पनि एउटा टोलको पनि धेरै राम्रो छ।
जस्तै यो कार्यक्रममा जस्तै मध्यपुर ठिमीभन्दा बाहेकका जिल्लाहरूले पनि भाग लिन पाउने कि नपाउने?
यो त खुल्ला नै हो होइन।
हजुर।
जस्तै मध्यपुर ठिम बाहेक धेरै जसो भक्तपुरबाट पनि आउनुहुन्छ, काठमाडौँबाट पनि आउनुहुन्छ, तर चाहिँ अलि यो कार्यक्रम अलि ढिला हुने भएकोले, अलि रातिसम्म हुने भएकोले चाहिँ अलि टाढाको आउन चाहिँ अलिक गाह्रो मान्ने हुन्छ होइन।
हजुर।
अहिले चाहिँ हामी मध्यपुर ठिमी र वरिपरिको नगरपालिका भक्तपुरको चाहिँ धेरै सहभागी हुन्छ।
हजुर। यहाँहरूको अनुभवमा जस्तै यो उपत्यकाभन्दा बाहिरका जिल्लाहरूको पनि कतिको सहभागिता यहाँले पाइराख्नु भएको छ?
यो उपत्यका बाहिरको चाहिँ यो दिउँसोको कार्यक्रम साहित्यमा चाहिँ धेरै छन्। साहित्यमा चाहिँ यो भ्याली बाहिरको चाहिँ धेरै धेरै नै यो साहित्यहरू आउँछ होइन।
हजुर।
यो सांस्कृतिकमा अलिक कम छ।
ए, जस्तै यहाँहरूले जस्तै कोही आउनेहरू जो चाहिँ भाग लिनेहरूलाई चाहिँ यहाँहरूले जुन उपत्यका बाहिरबाट आउनेहरूलाई पनि त्यस्तो के व्यवस्थापन आइहाल्नुभयो भने त्यस्तो व्यवस्थापनको कुनै योजना बनाइराख्नु भएको छ कि?
यो उपत्यका बाहिरको अलि टाढाबाट आउनेहरूलाई अघि मैले भने त्यहाँ दिनभरि हुने प्रोग्राममा त्यहाँ बस्ने भनौँ न, त्यहाँ एउटा खानाको व्यवस्था, खाजाको व्यवस्था हामी गरेको हुन्छ।
ए
र सकेसम्म उहाँहरूलाई चाहिँ अलि अगाडि पालो दिएर उहाँहरूको साहित्य, उहाँहरूको नृत्य छ भने पनि अलि अगाडि राखेर उहाँहरूलाई एउटा फर्किने टाइम मिल्ने गरी व्यवस्था गरेको हुन्छ।
हजुर। ए ए ए जस्तै अब कार्यक्रममा बिहान 7 बजे भिन्तुना र्यालीबाट सुरुवात हुने भयो होइन कार्यक्रम?
बिहान 7:30 बजे सुरु हुन्छ।
7:30 बजे भिन्तुना र्याली चाहिँ विशेष गरी यो मध्यपुर पुरै परिक्रमा गर्ने हो कि अथवा चाहिँ मुख्य मुख्य ठाउँहरूमा जाने हो कि अथवा कसरी त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ?
यो कार्तिकको 4 गते हुने भिन्तुना र्याली हामी 7 बजे हामी भेला हुन्छौँ र 7:30 बजेदेखि हामी सुरु गर्ने कार्यक्रम छ।
हजुर।
त्यो कार्यक्रममा मध्यपुर थिमी नगरपालिकाभित्रका विभिन्न सङ्घ संस्था, खलपुछ, स्कुलहरू सबैलाई हामी निमन्त्रणा गरेका छौँ।
हजुर।
र त्यो बढेको चोकबाट सुरु भएर बढेको विभिन्न टोलहरूको परिक्रमा गर्दै त्यसपछि नगरदेशमा पनि हामी विभिन्न टोलहरू परिक्रमा गर्दै हामी बाखा बजार, त्यसपछि चपाचो हुँदै अनि बालकुमारी मन्दिर नै हामी परिक्रमा गर्ने, त्यसै फेरि पुनः फर्केर हामी यो आयोजना स्थल हाम्रो कुम्हाननी टोल हुँदै फेरि नाचनानी, फेरि चपाचो हुँदै फेरि पुनः कुम्हाननी टोल तुलननीमा यो हुन्छ।
हजुर। हजुर। उहुँ। हजुर। उहुँ। उहुँ। ए हजुर। हजुर।
त्यसमा विभिन्न स्कुलको, विभिन्न सङ्घ संस्थाको ब्यानरसहित विभिन्न वेशभूषामा एउटा सांस्कृतिक टोलीसहित विभिन्न बाजागाजासहित एउटा भव्य रूपमा एउटा उत्साहजनक रूपमा सहभागी हुनेछ।
उहुँ। उम्। हजुर।
त्यो कार्यक्रम झन्डै झन्डै 3 घन्टा, 3 घन्टा 3.5 घन्टाको हुन्छ।
ए र्याली। ए हजुर।
त्यो जस्तै 7:30 बजे सुरु भयो भने 10:30 11 बजीसम्म सकिने हाम्रो अनुमान छ।
ए हजुर। जस्तै अब यो हुन त यहाँहरूको अनुभव पनि छ पहिलाको होइन, जस्तै यो जनसहभागितालाई अझै व्यापक बनाउनको लागि जस्तै र्याली तपाईँको यो नेपाल संवतको यो अवसर पनि हो होइन, यसमा चाहिँ अब व्यापक रूपमा सहभागिता जनसहभागिता गराउनको लागि चाहिँ यहाँहरूले कस्तो खालको चाहिँ योजना बनाइराख्नु भएको छ?
त्यसलाई हामी मुख्य प्रचार प्रसार पनि हो होइन। अनि हामीले आफ्नो चिनजान ठाउँमा, सबै ठाउँमा, सङ्घ संस्थाहरूमा विभिन्न माध्यमबाट हामी सम्पर्क गरिरहेका छौँ।
हजुर। हजुर।
पत्र त पुगेकै हुन्छ, पत्र बाहेक हामी फोन मार्फत पनि मौखिक पनि हामी रिक्वेस्ट गरिरहेका छौँ। र त्यसमा यो प्रत्येक वर्ष हुने भएकोले कुनै कुनै सङ्घ संस्थामा खबर अलिक ढिलै भए पनि उहाँले थाहा छ कि हाम्रो मध्यपुर थिमीमा यो म्हपूजाको दिनमा भिन्तुना र्याली हुन्छ भने पहिल्यै उनीहरूलाई थाहा भइसकेको हुन्छ, उहाँहरू पहिल्यैदेखि एउटा तयारी अवस्थामा हुन्छ। त्यसैले हामी त्यसमा चाहिँ सहभागी कम हुन्छ भनेर हामी त्यति चिन्ता छैन, सहभागी हुन्छ नै।
हजुर।
हामी कोसिस पनि गरिरहेका छौँ र धेरै सधैँ आउने खलप पूजा संस्थाहरू पनि एउटा उत्साहजनक रूपमा सहभागी हुन्छ नै।
ओहो। हजुर। जस्तै अब यो अहिले के छ भने जस्तै समाजको एउटा प्रतिबिम्बको रूपमा साहित्यलाई लिने गरिन्छ होइन, समाजको राजनीतिको अहिले भएका विविध घटनाक्रमहरूको साहित्यले चाहिँ त्यसको प्रतिनिधित्व गर्छ, त्यसलाई चाहिँ अब रिफ्लेक्ट गर्ने काम गर्छ भनेर भनिन्छ। विशेष त अहिले वर्तमान समयमा चाहिँ जस्तै अहिलेको देशको राजनीतिक भनौँ न अब समसामयिक अवस्थालाई हेर्ने हो भने अलिकति त्यति सन्तोषजनक अवस्था छैन होइन, देश एक हिसाबले भन्दाखेरि रोइरहेको अवस्था छ।
हजुर,
यो अवस्थामा यस्तो समसामयिक साहित्यहरू अथवा प्रगतिशील साहित्यहरूको महत्त्व चाहिँ के हुने रहेछ?
यो अहिलेको अवस्थामा त यो साहित्य होइन, एउटा सामाजिक परिवर्तन हुने खालको साहित्य, एउटा दिशानिर्देश गर्ने खालको साहित्य होइन, एउटा जीवन नै परिवर्तन हुने खालको साहित्य, एउटा प्रगतिशील साहित्य जसले गर्दा एउटा आदर्श साहित्यको हामी अपेक्षा गरेका हुन्छन्।
हजुर।
त्यसमा युवा पुस्ताहरूलाई विशेष हामी फोकस गरेका हुन्छन्। अहिलेको युवाहरू अलिकति यो साहित्यमा रुचि कम राख्ने हुन्छ, भइरहेका छन्। त्यसैले युवाहरूलाई चाहिँ विशेष यो समय समय साहित्य गोष्ठी गरेर पनि हामी गरिरहेका छौँ, साहित्यको तालिम दिएर पनि, र युवाहरूलाई चाहिँ सक्रिय रूपमा साहित्यमा सहभागी गराउने र युवाहरूले थाहा पाउनु बुझ्नु पर्यो कि अब हामी देशको अवस्था के कस्तो छ, यो युवाहरू भविष्यको कर्णधार, उहाँहरूले देशमा के भइरहेको छ, सही छ या गलत छ, कुनै नेतृत्वले गरेको काम सही छ कि गलत छ, यो आफू स्वयंले डिसिजन गर्न सक्नुपर्ने हुन्छ।
हो।
त्यसैले यो साहित्य मार्फत पनि, एउटा कविता मार्फत पनि, एउटा लेख रचना मार्फत पनि र त्यो कार्यक्रममा सहभागी हुने विज्ञहरू मार्फत हामी धेरै अनुभवहरू, धेरै ज्ञानहरू सिक्न सकिन्छ। त्यसले युवाहरूलाई सबभन्दा बढी हामी युवा सहभागिताको लागि हामी सक्रिय रूपमा लागेका छौँ। युवाहरू चाहिँ अलि बढी नै हामीले महत्त्व दिइरहेका छौँ युवाहरूलाई चाहिँ।
हजुर।
जब युवाहरू नै सक्रिय हुन्छन्, युवाहरू नै यो साहित्यसँग आबद्ध हुन्छन्, भविष्यमा कुनै नयाँ कुराहरू चेन्ज हुन्छ, एउटा सकारात्मक रूपमा परिवर्तन आउँछ भन्ने हामी आशा लिएका छौँ।
त्यही त मैले अघि कुरा के जोड्न खोजेको भन्दाखेरि अब जस्तै भाद्र 23-24 गतेको यो जेनजीहरूको मुभमेन्टले गर्दाखेरि चाहिँ देशमा एक खालको परिवर्तन छ र त्यो जेनजी पुस्ताले ल्याएको परिवर्तनको बारेमा र त्यो भनौँ न जेनजी पुस्ताले पनि यो साहित्य सम्मेलन अथवा चाहिँ यस्तो खालको साहित्यिक कार्यक्रमहरूमा चाहिँ आफ्नो सहभागिता जनाउनको लागि चाहिँ ती पुस्ताहरूलाई चाहिँ यहाँहरूले कसरी समेट्दै हुनुहुन्छ?
यो केही समय अगाडि जुन जेनजीको आन्दोलन, जेनजीहरूको एउटा माग थियो, त्यो माग भनेको अब सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने नै मुख्य माग हो। त्यो मागलाई हामी यो विविध भाषा साहित्यिक सम्मेलन मार्फत धेरै वर्ष अगाडि, अझ भनौँ 26 वर्ष अगाडि नै हामी त्यो मागलाई हामी आवाज उठाउँदै आएका छौँ। अहिलेको युवाहरूलाई पनि यो सुशासन कायम गर्ने, एउटा भ्रष्टाचार निर्मूलन गर्ने के गर्न सकिन्छ भन्ने कुराहरू यो आवाज बुलन्द भएको छ। यो जेनजी आन्दोलन गर्दाखेरि पनि अब युवाहरू पनि यो देशमा परिवर्तन चाहेको छ, देशमा परिवर्तन गर्नु आवश्यक छ भन्ने महसुस भएको छ। त्यसैले यो जेनजीहरू पनि अहिले यो साहित्यतर्फ धेरै आकर्षित भएको छ।
हजुर, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा आम दर्शकहरूलाई र साहित्यप्रेमी जो चाहिँ यो कार्यक्रममा सहभागी हुन चाहन्छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यही 2082 कार्तिक 4 गते मङ्गलबारका दिन यो 27औं विविध भाषा साहित्यिक सम्मेलन र सांस्कृतिक कार्यक्रम मध्यपुर थिमी वार्ड नम्बर 5 तुलननी कुम्हाननी टोलमा हुँदैछन्। सम्पूर्ण जनसमुदायलाई त्यो कार्यक्रममा सहभागी हुन अनुरोध छ। यो कार्यक्रम बिहान 7:30 बजेदेखि सुरु हुने भिन्तुना र्यालीमा पनि सहभागी हुन अनुरोध छ। विभिन्न बाजागाजासहित यसलाई भव्य रूपमा सफल बनाउनुपर्छ। उहाँ यहाँहरूको सहयोगको लागि अपेक्षा गर्दछु र आफूसँग क्षमता भएको, आफूले ज्ञान जानेका कुराहरू एउटा साहित्य मार्फत, एउटा कविता मार्फत, एउटा लेख मार्फत आफ्नो देशको आवाज, अब जनताको आवाजलाई बुलन्द गर्ने किसिमको साहित्यहरू यथाशीघ्र बुझाइदिनु होला। कार्तिक 2 गतेभित्रमा बुझाउनु भए अझ राम्रो हुन्छ। हाम्रो कार्यक्रम 4 गते भएको छ, त्यसैले कार्तिक 2 गतेभित्र विभिन्न विधाका साहित्यहरू, कविताहरू बुझाइदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै यो बेलुका 7 बजेदेखि सुरु हुने सांस्कृतिक कार्यक्रममा पनि आफ्नो सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक बाजागाजाहरू, विभिन्न नाचहरू, नृत्यहरू, हाम्रो ऐतिहासिक एउटा पौराणिक नृत्यहरू, एउटा आधुनिक भन्दा पनि हामी एउटा पौराणिक नृत्यहरू, एउटा विभिन्न जनजातिको नृत्यहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ। त्यसमा सहभागी हुनु र हाम्रो कार्यक्रमलाई सब भव्य रूपमा सफल बनाउन यहाँहरूलाई अनुरोध गर्दछु र सम्पूर्ण जनमानसलाई यो कार्यक्रममा सहभागी हुन अनुरोध छ।
हस्त व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भ आजको लागि यति नै। आगामी दिनहरू पनि यस्तै रोचक कुराकानी लिएर पुनः उपस्थित हुने बाचासहित म प्रस्ताव उत्तम सेजवाल बिदा हुन चाहन्छु। हस्, नमस्ते।